आज चाहिँ मौसम एकदमै चिसो चिसो गरेको छ हैन, मौसमले च्यालेन्ज पनि गरिरहेको छ। अनि के गर्नु, यस्तै हो जिन्दगी हैन, चल्छ, कहिले घाम कहिले पानी, केही नभनी म हिँडिरहेको छु हैन। अनि आज चाहिँ ल हेर्नुहोस् न, मौसमले क्या च्यालेन्ज गरिरहेको छ हैन, पानी परिदिरहेको छ मस्तसँग हैन। पानीमा यसरी घुम्नुको मजा नै छुट्टै छ नि त, यस्तो मजा आइरहेछ, आनन्द भइरहेछ हैन। अनि त्यही हो, के छ होइन गाइसहरू, यो मान्छेको जिन्दगीहरू पनि कस्तो है, भनेको जस्तो सोचेको जस्तो कहिले नहुने के। अब त्यो दिनहरू सम्झिँदाखेरि कति याद आउँछ हैन, जुन हामी बच्चाको बेला बालकपनमा हामीले गर्थ्यौँ रमाइलो, चकचक गर्थ्यौँ हैन, मिठाईहरू गर्थ्यौँ कति। त्यो अहिले सम्झिँदाखेरि त्यो दिन नै छुट्टै आनन्द आउने कि, त्यस्तो जिन्दगी पो कस्तो रमाइलो थियो है पहिलाको जिन्दगी भन्ने जस्तो के। पुरा डुलिन्थ्यो घुमिन्थ्यो हैन साथीभाइहरूसँग, कहिले कसैलाई हानेछ कहिले कसैलाई हानेछ हैन। अनि साथीभाइमा झगडा गरेछ, यता गरेछ, यो भएन त्यो भने भनेछ, त्यसैमा एकअर्का रिस किस गरेर हैन बोल्दैन, तैँले मलाई यस्तो भनिस् तैँले उस्तो भनिस् भन्छ है। अनि त्यतिखेर त्यो रिस आउने त्यो पल हैन, त्यो सम्झिँदाखेरि पनि कस्तो छुट्टै बेग्लै आनन्द आउने कि। अहिले ती कुराहरू सम्झिँदाखेरि अहिले चाहिँ यस्तो हाँसो पनि लाग्ने हैन, रमाइलो पनि लाग्छ है। तर अहिले के गर्नु, अब अहिले चाहिँ आफू यसरी एक्लै हिँड्न परिरहेछ, एक्लै भइरहेछ हैन। अनि यो पल र त्यो पल सम्झिँदाखेरि चाहिँ सबैभन्दा बेस्ट नै त्यही पल लाग्ने कि। अब जति गऱ्यो भने हरेक कुरामा सानो कुरामा भयो भने त्यो कुराहरूको चाहिँ एकदमै याद आउने कि, त्यो पलहरूको, त्यो साथीभाइहरूको साथ सपोर्ट हैन, कस्तो थियो जिन्दगी, कस्तो भयो भन्ने हुन्छ हैन। ठिकै छ। अब हुन त मान्छेहरू जति उमेर बढ्दै बढ्दै गयो उति नै अब मान्छेहरूलाई धेरै कुराहरूको आवश्यक पर्दै जान्छ नि त। त्यो भएर सबै अब बिछोडी नै पर्छ, नबिछोडी नै होइन, सबैजना बिछोडेर नै अब केही कुरा पाउनलाई केही कुरा गुमाउनु पर्छ भनेको जस्तै हो नि त। अब हामी आफ्नो फ्युचर बेटर बनाउनको लागि चाहिँ हामी अब छुट्टिनै पर्छ। अब आज म यहाँ छु भने चाहिँ मेरो साथीहरू कहाँ छ आज थाहा छैन होइन। अब ठिकै छ, अहिलेको अवस्थामा त अब सबै साथीहरू छुट्टै छ, केही छैन। बुढेसकालमा त हामी सबै सँगै भइन्छ नि त। फेरि त्यही बचपनको मजा त लियो, अब अहिलेको अवस्थाको त मजा त लिन सकिनँ। अब फेरि पछि गएर हामी बुढेसकालको मजा लिनेछौँ नि त, सबै साथीहरू सँगै भएर भन्दै। अनि म मेरो साथी लगायत सम्पूर्ण साथीहरूलाई म चाहिँ धेरै धेरै मिस गरिरहेको छु होइन। ल यस्तो पानी परिदिरहेको, बर्खा सुरु भयो कि है। अब चाहिँ बर्खा सुरु हुन लाग्यो होला है नेपालतिर पनि। यो महिना के हो, वैशाख, वैशाख है। वैशाखको पनि लास्ट लास्ट आयो होला। वैशाख भयो कि जेठ भइसक्यो खै थाहा भएन है। Let's see, अब जे भयो भने ठिकै छ होइन। सायद अब यस्तो पानी बर्खा लाग्न लाग्यो भन्ने कुराहरू हामीले बुझिरहेको हुन्छ नि त। अब यताहरू पो त्यस्तो अब हुँदैन होइन। अब नेपालतिर त अब बाटोहरूको पहिरो जाने पहिरो गइरहेको हुन्छ। अनि त्यही हो, अब जो जो टाढाको यात्रा गर्दै हुनुहुन्छ अनि होइन, अब चाहे जहाँसुकैको यात्रा होस्, आफ्नो चाहिँ राम्रोसँग ख्याल गरेर मौसम हेरेर मात्रै यात्रा गर्नु होला। किनकि अब बर्खाको सिजनमा एकदमै अब खतरा हुन्छ, आफूलाई पनि अरूलाई पनि खतरा हुन्छ। त्यही भएर सबैजना अब हिँड्दाखेरि आफ्नो अलिकति ख्याल गर्नु होला। त्यस्तो त नहोला, तर त्यही पनि होइन ख्याल गरेर हिँड्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा हो कि। अनि भन्न सकिनँ नि त कति बेला मान्छेहरूलाई के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। त्यही भएर चाहिँ आफ्नो ख्याल आफ्नो सुरक्षा राम्रोसँग गर्नु होला। धेरै ओभर स्पिडहरू पनि नहिँड्नु होला कृपया। यो चाहिँ सबैजनालाई जानकारी दिएँ होइन।
आफ्नो सानो गल्तीले पनि अरूको ज्यान जान सक्छ। त्यही भएर आफू पनि बचाउ, अरूलाई पनि बचाउ गर्नुपर्छ है त।